सामाजिक सञ्जालमा भइरहेको भाइरल अमला काण्डको कारण के हो? हालसालै सामाजिक सञ्जालमा अमला काण्डको नामले चर्चित बनेको छ। यसका कारण थुप्रै मेम र भिडियोहरू भाइरल भएका छन्। फेसबुक, टिकटक लगायतका प्लेटफर्ममा यस घटनामा आधारित स्ट्याटस र कमेन्टहरू फैलिएका छन्। यस काण्डसँग सम्बन्धित सामग्रीमा पत्रकार ऋषि धमलाको फोटो, के खान्छौ कमला गीतको छोटो क्लिप र एक वृद्ध व्यक्तिको फोटो राखिएको देखिन्छ। यो काण्ड झापामा भएको एक घटनासँग जोडिएको छ। 21 वर्षीय युवतीले हालै सन्तान जन्म दिएकी छिन् र ती युवतीका अनुसार बच्चाका बुबा गाउँका एक 79 वर्षीय वृद्ध छन्। यस घटनाले युट्युबरहरूलाई आकर्षित गरेको छ र उनीहरूले युवतीको गाउँमा गएर यस विषयमा थप जानकारी सङ्कलन गर्ने प्रयास गरेका छन्। त्यसपछि युवती शिशु र वृद्धको तस्बिरहरू तथा अन्तर्वार्ता भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। युवतीका बुबाका अनुसार उनकी छोरी मानसिक रूपमा अस्वस्थ छन् र केही समयदेखि औषधि सेवन गरिरहेकी छन्। उनले भनेका छन्, जहाँ पायो त्यहीँ जाने गर्थे। यसै कारण युवतीको मानसिक स्वास्थ्य कमजोर रहेकोले यौन सम्बन्धको सहमति पनि प्रभावित हुन सक्छ। अर्कोतर्फ आरोपित वृद्धले आफूलाई बच्चाको बुबा नभएको दावी गरेका छन्। उनले लामो समय अघि परिवार नियोजन गरिसकेका छन् र उनी युवतीसँग यौन सम्बन्ध राख्न असहमत छन्। सामाजिक सञ्जालमा यो विषयले रमिता र आलोचनात्मक बहस जन्माएको छ। मिम र भिडियोहरूले युवतीलाई मजाकको विषय बनाएर उनलाई अपमान गरिरहेको छ, जसले मानवीय मूल्य र संवेदनशीलतालाई चुनौती दिइरहेको छ। अमला काण्डको यस घटनाले मानसिक अस्वस्थताको मुद्दालाई पनि उठाएको छ, जसको कारण मानिसहरूले संवेदनशीलता र मान्यता गुमाउन नचाहिने कुरा समेत मजाकको विषय बनाएको देखिन्छ। यस विषयमा सामाजिक सञ्जालमा फैलिएका मिम र भिडियोहरूले ती पीडित महिलाको सम्मानको उल्लङ्घन गरेका छन्। यस घटनाले समाजको मानसिकता र सामाजिक सञ्जालको प्रभावलाई पुनः एकपटक प्रश्न गर्न बाध्य बनाएको छ।